नमस्ते, आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो मधुमेह यानि कि डायबिटिज, र यसलाई हाम्रो नेपाली खानपानसँग कसरी मिलाएर लाने। यो धेरैको चासोको विषय हो। ल सुरु गरिहालौँ है त।
यो सुन्नुहोस् त, मेरो सुगर कहिल्यै कन्ट्रोल भएन, औषधि त खाइरहेछु तर सुगर कन्ट्रोलै हुन्न, के खाने के नखाने थाहै भएन। यो एउटा 50 वर्षको आमाको कुरा हो जो 15 वर्षदेखि मधुमेहसँग जुधिरहनु भएको छ र उहाँको यो समस्या, यो निराशा, यो त कति धेरैको साझा पीडा हो, होइन र?
अनि यो कथा उहाँको मात्रै होइन नि। अहिले त हेर्नुहोस् न, नेपालमा झन्डै झन्डै हरेक घरमा मधुमेहको समस्या छ। यो एउटा सामान्य रोग जस्तै भइसक्यो, जसले गर्दा कति तनाव हुन्छ, हाम्रो दैनिक जीवन नै अस्तव्यस्त हुन्छ।
धेरैलाई के लाग्छ भने औषधि खाएपछि सबै ठिक भइहाल्छ, तर वास्तवमा त्यस्तो होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो खानपान र जीवनशैली हो। यदि यता ध्यान दिइएन भने औषधिले मात्रै काम गर्दैन र लामो समयसम्म सुगर कन्ट्रोल नहुँदा त शरीरको भित्री अङ्गहरूलाई असर गर्न थाल्छ।
त्यसो भए कहिले सोच्नु भएको छ हामीले खाएको भात हाम्रो रगतमा चिनी कसरी बन्छ? आउनुहोस् यो प्रक्रियालाई अलि सजिलो गरी बुझौँ, हाम्रो आफ्नै दैनिक खानाबाटै सुरु गरेर। हाम्रो बानी कस्तो छ सम्झिनुहोस् त। बिहान उठ्यो, एक थाल टन्न भात खायो, दिउँसोतिर अलिअलि खाजा, अनि फेरि बेलुका त्यही एक थाल भात। मतलब हाम्रो खानामा भात, भात र भात। यो भनेको कार्बोहाइड्रेटको एकदमै ठूलो मात्रा हो।
अब हेर्नुहोस्, जब हामी भात जस्तो कार्बोहाइड्रेट खान्छौँ, हाम्रो शरीरले त्यसलाई पचाएर ग्लुकोज मतलब एक किसिमको चिनीमा बदल्छ अनि त्यो चिनी सिधै रगतमा मिसिन्छ। एकैचोटि धेरै भात खाँदा के हुन्छ? रगतमा चिनीको बाढी नै आउँछ, वात्तै माथि जान्छ।
अब सामान्य स्वस्थ शरीरमा के हुन्छ भने इन्सुलिन नामको एउटा चाबी हुन्छ। यो चाबीले रगतमा तैरिरहेको चिनीलाई उठाएर शरीरको कोषहरूभित्र मतलब सेलहरूभित्र ऊर्जाको लागि पठाइदिन्छ। यसरी रगत सफा हुन्छ, चिनीको मात्रा ठिक्क रहन्छ। तर जब मधुमेह हुन्छ, गडबड यही हुन्छ। कि त त्यो इन्सुलिन भन्ने चाबी नै कम बन्छ, कि त बनेको चाबीले पनि काम गर्दैन। अब के भयो? त्यो चिनी सेलको ढोका खोलेर भित्र छिर्नै पाएन अनि त्यो सबै रगतमै जम्मा भएर बस्छ। हो, यही हो ब्लड सुगर बढेको अवस्था।
अब रगतमा चिनीको मात्रा सधैँ यसरी बढिरहिरह्यो भने के हुन्छ त? यो त एउटा साइलेन्ट किलर जस्तै हो। यसले बिस्तारै थाहै नपाइकन हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई भित्रभित्रै बिगार्न थाल्छ।
यसको असर कहाँ कहाँ देखिन्छ? आँखाको ज्योति गुम्न सक्छ, हात खुट्टाका नसाहरूमा समस्या आएर पोल्ने झमझमाउने हुन सक्छ, मृगौलाले काम गर्न छोड्न सक्छ, पिसाबमा प्रोटिन देखिन थाल्छ, अनि मुटु र स्ट्रोकको जोखिम त छँदैछ। यी सबैको जड त्यही अनियन्त्रित सुगर हो।
ल, यत्रो समस्याको कुरा गर्यौं, अब समाधानतिर लागौं। समाधान एकदमै सरल छ तर शक्तिशाली छ। नियम के हो भने थोरै खाने तर पटक पटक खाने हो। यो सानो बानीले नै ठूलो परिवर्तन ल्याउन सक्छ।
हामीले गर्दै आएको के हो? दिनमा 3 चोटि टन्न पेटभरि खाने। अब यसलाई बदल्नुपर्छ। नयाँ तरिका के हो? त्यही 3 छाकको खानालाई 5-6 पटकमा बाँडेर खाने, थोरै थोरै तर छिटो छिटो। हेर्दा सामान्य लागे पनि यसको असर अचम्मको छ। यो परिवर्तनले के जादु गर्छ यहाँ हेरौँ। यो ग्राफमा हेर्नुहोस् त, जब दिनमा 3 पटक धेरै खाइन्छ, सुगरको लाइन अग्लो पहाड जस्तै ह्वात्तै माथि जान्छ अनि फेरि तल झर्छ। तर जब त्यही खानालाई 6 पटकमा बाँडेर खाइन्छ, सुगरको लाइन त हेर्नुहोस्, एउटा शान्त नदीको छाल जस्तै हल्का तलमाथि मात्र गर्छ। हो, हामीलाई चाहिएको यही हो, यो स्थिरता।
ल, नियम त थाहा भयो, अब यसलाई व्यवहारमा कसरी लागू गर्ने त? आउनुहोस् एउटा नमुना मिल प्लान हेरौँ, एक दिनमा के के कति कति बेला खाने भनेर।
यहाँ हेर्नुहोस् है त, बिहान 7 बजेतिर चियासँग अलिकति नास्ता, जस्तै एउटा अन्डा वा सुगर फ्री बिस्कुट, अनि 10 बजेतिर खाना तर थोरै। फेरि दिउँसो 2 र 4 बजेतिर हल्का खाजा, अनि 7 बजे बेलुकाको खाना र राति सुत्नु अघि एक ग्लास दुध। देख्नुभयो, खानालाई दिनभरि छरियो। यसले गर्दा शरीरलाई एकैचोटि लोड पर्दैन र सुगर आरामले म्यानेज हुन्छ।
अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, भातको साटो रोटी खानु किन राम्रो? खासमा मकै, फापर वा गहुँको रोटीले पनि सुगर त बढाउँछ, तर भातले जस्तो स्विङ गरेर एकैचोटि बढाउँदैन। रोटी खाँदा सुगर बिस्तारै बिस्तारै माथि जान्छ र शरीरले पनि त्यसलाई कन्ट्रोल गर्न समय पाउँछ।
ल,
अब अझै प्रष्ट हौँ, कुन कुन खानेकुरालाई प्राथमिकता दिने अनि कुन कुनबाट अलि टाढै बस्ने।
के के कुरामा जोड दिने त? पहिलो, जमिनभन्दा माथि फल्ने हरिया सागसब्जीहरू। दोस्रो, दाल एकदम बाक्लो बनाएर खाने, जसले प्रोटिन र शक्ति दुवै दिन्छ। गहुँ, मकै, फाफरको रोटी। अनि बोसो कम भएको माछा मासु, काँक्रो जस्ता सलाद र स्याउ, नासपाती, अम्बा जस्ता फलफूल पनि, तर थोरै मात्रामा।
तर फलफूलको कुरामा एउटा कुरामा एकदमै ध्यान दिनुपर्छ है। फलफूल फाइदाजनक हो, तर यसमा पनि प्राकृतिक चिनी त हुन्छ नै। त्यसैले मात्रा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नियम के हो भने एक दिनमा कुनै पनि एउटा फलको आधा टुक्राभन्दा बढी होइन। यो सन्तुलन कायम राख्नु एकदमै जरुरी छ।
अब कुरा गरौँ के के कुराबाट चाहिँ जोगिनुपर्छ। जमिनमुनि फल्ने तरकारीहरू जस्तै आलु, तरुल, सखरखण्ड, गाजर, यिनीहरूमा स्टार्च धेरै हुन्छ। अनि सुन्तला, अङ्गुर, अनार जस्ता एकदमै गुलिया फलफूलहरू। फर्सी पनि अलि गुलियो हुने भएकोले थोरै मात्र खानु बेस। चिल्लो, बोसोयुक्त मासु र गुलिया पेय पदार्थ त परै राख्नु पर्यो।
अनि खानाको कुरा मात्रै गरेर हुँदैन, खाएको चिनीलाई शरीरले प्रयोग पनि त गर्नु पर्यो, होइन? त्यसको लागि व्यायाम एकदमै आवश्यक छ। धेरै गाह्रो के गर्नु पर्दैन, दिनमा आधा घन्टा मात्रै फटाफट हिँड्दा पनि सुगरलाई नियन्त्रण गर्न धेरै नै मद्दत पुग्छ। त्यसो भए आजको यो सबै कुराकानीको सार के हो त? एकदमै सरल छ। 3 पटकको धेरै खाना होइन, 5-6 पटकको थोरै थोरै खाना। यही एउटा सूत्रले ब्लड सुगरलाई काबुमा राख्न सक्छ।
ल, अब पालो व्यवहारमा उतार्ने। एकचोटि सोचौँ त, आजैबाट आफ्नो खाना खाने बानीमा एउटा सानो मात्रै परिवर्तन के गर्न सकिएला? सायद बिहानको भात अलिकति कम गर्ने कि, वा दिउँसो खाजा थप्ने कि। यही सानो सुरुवातले ठूलो फरक पार्न सक्छ। यही सोचको साथ आजलाई यति नै। नमस्ते।